भेट्यो गाइजहरू हो।
फाइनल नेपाली भेट्यो गाइस। भ्लगर त एकछिनमा राजा होला।
अनि के छ, कस्तो लागिरहेछ जापान?
सब ठिक छ। अब के भने चिडियाखानाबाट भागेर आएको, यहाँ चाहिँ मान्छे पनि नआए जस्तो
हो ल ठिक छ।
मान्छे।
ब्रोहरूले टन्नै सामान लिएर आएको छ। अनि कस्तो लागिरहेछ यात्रा तपाईँलाई?
एकदम ठिक छ होइन। अब होस्टेलतिर जाँदैछ, हाम्रो सेन्पाईहरूले लैजाँदै हुनुहुन्छ हामीलाई।
हो हामी सेन्पाई हो। फाइनल्ली केटाहरू जापान आइयो होइन, कस्तो फिल भइरहेछ जापान आइपुग्दा चाहिँ?
अब गान्डु तेल निस्किनेवाला छ नि।
हो आइयो ब्रो जापान। Hello and namaste friends, welcome back to another vlog. This is me के आइ राजा। I hope तपाईँहरू सबैजना बबाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम चिल छु, एकदम बबाल छु। र यतिखेर बिहानको चाहिँ 8:30 भइसकेको छ, म कलेज जान लागेको छु होइन। ट्याक्क त्यहाँ अब गएको जान्छु म होइन। र आज चाहिँ अब त्यहाँ नयाँ स्टुडेन्टहरू पनि आउँदैछन्, नेपालीहरू। हाम्रो गएकोमा चाहिँ टन्नै नेपालीहरू छन् होइन। र आज पनि अहिले पनि आउने क्रमहरू बाँकी नै छ। र हिजो अस्ति नै आएर चाहिँ होटल क्वारेन्टिनमा बसिरहेको थिएँ र आज गएको आउँदै रहेछन्। तिनीहरूलाई पनि हामी बसिरहेको बिल्डिङमा राख्ने कुराहरू थियो, सेन्सेले हिजो भन्दै हुनुहुन्थ्यो होइन। त्यही भएर आज तिनीहरू पनि हामीसँगै यहीँ आउँछन् होला। र अहिले चाहिँ नेपालीहरू प्रायः टन्नै छन् क्या यता क्योतोमा होइन, एकदम प्रायः आइरहेकी छन्। र हाम्रो स्कुलमा पनि टन्नै ल्याइराखेको छ होइन। र आज तिनीहरूलाई यहाँ अब टन्नै कोठाहरू पनि खाली छ रहेछन् माथितिर, तिनीहरूलाई नि यहीँ राख्ने कुरा छ। र तिनीहरूलाई आज यहाँ हामी लिएर आउनेछौँ। र म चाहिँ आज साइकलमा जाँदैछु होइन। साइकल प्रायः म युज गर्दिनँ किनकि गएको नजिकै छ, यहाँबाट 15-20 मिनट लाग्छ। त्यही भएर चाहिँ म त्यति लिएर जान्न। तर चाहिँ आज चाहिँ अलिक ढिलो ढिलो हुन्छ, त्यही भएर म चाहिँ चाँडो चाँडो चाहिँ गएर साइकल लिएर जान्छु होइन। त्यही भएर साइकलहरूको चाहिँ अर्को नेक्स्ट टाइममा चाहिँ म तिनीहरूको एकदम राम्रो भ्लग बनाउनेछु। र आज चाहिँ अब म त्यत्तिकै बनाउनु मिल्दैन नि त, साइकलमा त्यस्तो केही छैन, यसरी बनाउनु मिल्दैन, त्यही भएर म सुई सुई जान्छु उता। र अब गएकोबाट फेरि पार्किङ पनि अलिकति टाढा छ क्या, यहाँबाट गएको 20 मिनटमा पुग्छ नि, गएकोबाट पार्किङ चाहिँ अर्को 10 मिनट टाढा गएर चाहिँ पार्किङ गर्नुपर्छ। गएकोको पार्किङ चाहिँ अलिक टाढा छ, त्यही भएको कारणले चाहिँ अलिक चाँडै निस्किनुपर्छ यहाँबाट, फेरि साइकल पार्किङ राखेर फेरि फर्किनुपर्छ नि त। ओके गाइज, आजको भ्लग नेपाली साथीहरूसित हुनेछ होइन, एकदम इन्जोय हुनेछ। र नेपाली नयाँ साथीहरू र पुरानो साथीहरू पनि छन् र नयाँ साथीहरू पनि आउँदैछन्। हो ओके गाइज, त्यसै विशेष बन्नेछ आजको भिडियो, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Okay guys, let's see. Finally Nepali भेट्यो गाइजहरू हो।
फाइनल नेपाली भेट्यो गाइस। भ्लगर त एकछिनमा राजा होला। सब्सक्राइब दाइ, म बिग फ्यान, बिग फ्यान।
सब्सक्राइब।
अटोग्राफमा एकदम बिग फ्यान उहाँको, अटोग्राफ प्लिज।
नेपालीहरू एउटै स्कुलमा यत्तिकै आइछन् होइन।
ल फाइनल हामी भेटियो। पार्किङबाट हाम्रो गन्तव्य गएकोसम्म पुग्यो।
कतिजना रहेछौँ हामी? कतिजना रहेछौँ हामी?
हामी गएको जाँदैछौँ
साइकल पार्किङ गरेर होइन।
साइकल पार्किङ गरेर हामी केही राजासँग, म राजा होसँग हामी राजाहरू पढ्न जाँदैछौँ। उहाँलाई सब्सक्राइब गरिदिनु होला, उहाँलाई धेरै माया र साथ सपोर्ट।
मलाई पनि माया गरिदिनु होला।
मलाई पनि माया गरिदिनु होला।
कहाँबाट अरे ब्रो तिमी चाहिँ?
म सेलमुन नाकाता चुरीबाट, जितो लियो प्यालेसबाट, लियो प्यालेस।
फाइनल गाइजहरू हाम्रो स्कुल आइपुगिसक्यो, त्यही अगाडि हो। सो फाइनल गाइज, यो चाहिँ हाम्रो क्लासरुम हो होइन। यहाँ साथीहरू आइसकेका छन्, ट्याक्क टाइममा आइसक्छन् होइन। र यहाँ बसिसकेका छन् साथीहरू। र म पनि क्लासरुममा आइसकेको छु। यहाँ अब पढाइ हुन्छ होइन। ल 4 घन्टा जति चाहिँ हाम्रो पढाइ हुन्छ यहाँनिर। 4 घन्टामा 40 मिनट ब्रेक हुन्छ, अरू पढाइ हुन्छ होइन। 9 बजीदेखि 1 बजीसम्म हो। र अब यहाँ अब सेन्से आउने बेला भयो। सो साथीहरू, आजको पढाइ पनि सकिसकेको छ हाम्रो होइन। यहाँ साथीहरू चाहिँ क्लासरुम सफा गर्दैछन्। यहाँ चाहिँ आफ्नो क्लासरुम चाहिँ आफैले सफा गर्नुपर्छ होइन। त्यही भएर टर्न वाइज हुन्छ। आज चाहिँ प्रकाश ब्रोको छ, उसले सफा गर्दैछ यहाँ एक्लै होइन, भ्याकुम क्लिनरले। त्यही हो, अब यहाँ नयाँ साथीहरू आएको छन् रे, नयाँ साथीहरूलाई चाहिँ सेन्सेले लिएर जानुसँगै भनेछन्, हाम्रो होस्टेलमा जाँदैछन् होइन। अब तिनीहरूलाई चाहिँ हामीले यहाँबाट लिएर जान्छौँ अब यो काम सकेपछि। फाइनल्ली गाइज, हामी चाहिँ क्लासरुमबाट र निक्लिसकेका छौँ र गएकोबाट पनि हामी बाहिर छौँ, गएकोको ट्याक्कै बाहिर गेटमा छौँ। र यहाँनिर चाहिँ अब सेन्सेहरूले चाहिँ हामीलाई तिमीहरूसँगै लिएर जानु भन्नुभएको छ। त्यही भएर अब हामीलाई चाहिँ केटाहरूलाई चाहिँ हामी लिएर जानु भनेको छ हामीलाई, र केटीहरूलाई चाहिँ अर्को होस्टेलमा पठाइसकेको छ होइन। त्यही भएर हामीसित जाने चाहिँ 6-7 जना केटाहरू छन् यहाँ। 6-7 जना केटाहरूलाई चाहिँ हामी लिएर जाँदैछौँ होइन। केटाहरूले नेपालबाट चाहिँ टन्नै सामानहरू लिएर आइरहेको छन्, देख्न सक्नुहुन्छ होइन। प्याकम प्याक छ, केटाहरू जोसमा छन् होइन। र अब यहाँ अब हामी जाँदैछौँ, यहाँबाट निक्लिँदैछौँ। केटाहरू हिँडिसकेका छन् होइन। यहाँबाट ट्याक्सीहरू चढ्दैनौँ हामी, किनकि नजिकै छ। त्यस्तो ट्याक्सी चढ्नै पर्ने अवस्था त छैन होइन। चढेको भए पनि हुन्थ्यो। ठिकै छ, त्यही पनि हामी हिँड्दै जानेछौँ। र मैले केटाहरूसित हिँडेर जाने भएको कारणले चाहिँ साइकललाई पार्किङमै छोडेर जाँदैछु। अनि के छ, कस्तो लागिरहेछ जापान?
सब ठिक छ। अब के भन्ने, चिडियाखानाबाट भागेर आएको, यहाँ चाहिँ मान्छे बन्न आयो जस्तो
हो, ल ठिक छ। ब्रोहरूले टन्नै सामान लिएर आएको छ। अनि कस्तो लागिरहेछ यात्रा तपाईँलाई?
एकदम ठिक छ होइन। अब होस्टेलतिर जाँदैछ, हाम्रो सेन्पाईहरूले लैजाँदै हुनुहुन्छ हामीलाई।
हो, हामी सेन्पाई हो। फाइनली केटाहरू जापान आइयो होइन।
क्वारेन्टाइनले बितायो।
कस्तो फिल भइरहेछ जापान आइपुग्दा चाहिँ?
अब गान्डु तेल निस्किनेवाला छ नि।
हो। सो देख्न सक्नुहुन्छ साथीहरू, हामी होस्टेल आइसकेका छौँ। यो चाहिँ अगाडि चाहिँ साइकल पार्किङ छ र यो चाहिँ हाम्रो होस्टेल हो। आइसकेका छौँ यतिखेर सबैजना र केटाहरूले आफ्नो रुमको चाहिँ चाबी लिएर आएका छन् र यहाँ अब आफ्नो रुम नम्बरमा जान्छन् र रुमहरू म्यानेज गर्छन् र बस्छन्। त्यही हो गाइजहरू, नेपाली साथीहरू टन्नै आएका छन् र अब यहाँ माहौल पनि एकदम नेपाली खालको हुने भएछ होइन। पहिला चाहिँ हामी यो होस्टेलमा जम्मा 4 जना मात्रै थियौँ र अहिले चाहिँ केटाहरू टन्नै आएका छन्। अब यहाँ माहौल रमाइलो खालकै हुनेवाला छ। त्यही हो साथीहरू, आजको भिडियो यस्तै खालको बन्यो र नेपाली साथीहरू टन्नै आएका छन् जापान। अब नेपाली दाजुभाइहरूका फेरि पनि जापानमा दुःखका दिनहरू सुरु हुँदैछन्, किनकि यहाँ जापानमा पनि अब स्टुडेन्ट भिसामा आउँदा एकदम मेहनतै गर्नुपर्छ होइन। सो फाइनल्ली गाइज, तपाईँहरूले आजको भिडियो हेरिसक्नुभयो होला होइन। त्यहाँ पुरानो साथीहरू, नयाँ साथीहरूदेखि गएकोदेखि लिएर सबै कुराहरू चाहिँ मैले देखाएको थिएँ र नयाँ साथीहरूलाई हामीले ल्याइसकेका छौँ होइन। र माथि गइसकेका छन् आफ्नो कोठामा र हामी यतिखेर गएकोबाट चाहिँ फर्किसकेका छौँ। यतिखेर ट्याक्कै तपाईँको 2 जति बज्न लागिसकेको छ होइन। 1 बजे गएको छुट्टी हो, तर यहाँ आइपुग्दाखेरि चाहिँ 2 बज्न लागिसक्यो। किनकि केटाहरूलाई अब टन्नै केटाहरू थियो नि त, सेन्सेले चाहिँ अब हामी सेन्पाईहरू भएको कारणले चाहिँ अर्को साथी र मलाई चाहिँ लिएर जानु सँगै भनेको थियो। त्यही भएर चाहिँ हामीले तिनीहरूलाई यहाँसम्म लिएर आयौँ होइन। र तिनीहरूलाई चाहिँ अब लगेजहरू टन्नै थियो नि त तिनीहरूको त, अनि बोक्न गाह्रो भइराखेको कारणले चाहिँ तिनीहरू अब ट्याक्सीमा किन लिएर आउनु भन्ने खालको कुराहरू पनि गरिरहेको थिएँ। त्यही पनि केटाहरूको पैसा बचाइदिउँ भनेर हामीलाई चाहिँ अब नजिकै छ भनेर हामीले चाहिँ त्यत्तिकै हिँडाएर लिएर आयौँ होइन। केटाहरूलाई चाहिँ अब अहिले नयाँ जोस छ नि त, जाँगर छ नि त, ऊर्जा एकदम जापान आएको छौँ भन्ने खालको भान छ नि त। त्यही भएर चाहिँ केटाहरू अब त्यही अब हिँड्नु पऱ्यो भनेर अलिक गाह्रो मान्दै थिएँ। त्यही पनि केही छैन, हामी आइसकेका छौँ होइन, राम्ररी नै आइसकेका छौँ, यहीँ नजिकै थियो। र त्यही हो, अब नयाँ केटाहरू आइछन्, टन्नै आइछन् नेपालीहरू। अब यहाँ हाम्रो बिल्डिङमा भनेको हाम्रो गाक्कोको होस्टेल चाहिँ 3-4वटा छ क्या, सबैभन्दा नजिकको होस्टेल चाहिँ हाम्रो हो होइन। र साथीहरू आइसकेका छन् सबैजना र अरूको चाहिँ ट्रेन सेन चढेर अलिक टाढा टाढाबाट आउनुपर्ने त्यस्तो केसहरू हुन्छ। र केटाहरू अहिले आफ्नो कोठामा गइसकेका छन्, किनकि गएकोबाट तिनीहरूलाई आफ्नो कोठाको रुमको चाबी दिएर पठाएको थियो होइन। र अब अहिले गएको दिउँसोतिर आउँछ, गएकोबाट सेन्सेहरू दिउँसोतिर आउनुहुन्छ होला। सेन्सेहरू आएर चाहिँ त्यहाँ अब भनेको ओढ्ने ओछ्याउनेहरू के के छैन तिनीहरू सबै म्यानेज गरिदिनुहुन्छ। प्रायः यहाँ चाहिँ खाटहरू चाहिँ हुँदैन होइन, भुइँमै सुत्नुपर्छ। कुनै कुनैमा खाटहरू हुन्छ, टिभीहरू पनि हुन्छ। अब त्यो हेरेर हुन्छ क्या, होस्टेलहरू नजिकतिर छ कि टाढातिर छ कि कस्तो कस्तो ठाउँमा राखेको छ त्यो अनुसारको हुन्छ है। रुमहरू चाहिँ त्यो अनुसार म्यानेज गरिदिएको हुन्छ। त्यही नै हो साथीहरू, देख्नु भइहाल्यो हाम्रो गएकोमा त टन्नै नेपालीहरू आइछन् होइन। पहिला सुरुमा त मलाई लाग्थ्यो कि म मात्रै हुँ नेपाली जस्तो लाग्थ्यो होइन। काठमाडौँबाट आउँदाखेरि चाहिँ म प्रायः मैले त्यतातिर कन्ट्याक्ट गरिरहेको थिएँ, कोही पनि थिएनन् क्या। र अहिले त दोलखातिरकैबाट पनि आइरहेका छन् होइन, टन्नै आइरहेछन् क्या। प्रायः चाहिँ चितवनबाट आइरहेको छन् हाम्रो गएकोमा होइन, प्रायः चितवनबाट आउँदो रहेछन्। त्यही नै हो। अब अहिले नेपालीहरू त टन्नै भइसक्यो क्या, हाम्रो त 20-25 जना भइसक्यो होइन, टनाटन नेपाली नै नेपाली जता त्यतै होइन। र अहिले त जापानै नेपालीले खाइछन् खालको भान भइरहेको छ होइन। त्यही हो, अब 2-3 वर्ष रोक्यो नि त, 2-3 वर्ष रोकिने अब कोभिडको कारणले रोकेको कारणले गर्दा चाहिँ अहिले सबैजनालाई अहिले त एकैचोटि ल्याउँदाखेरि चाहिँ अब धेरै जस्तो लागेको हामीलाई होइन। त्यही हो साथीहरू, अब सबै कुरो यस्तै भयो, यस्तै हुँदैछ होइन। जापानमा अब नेपालीहरू खचाखच आइरहेका छन्, चिल हुनेवाला छ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला साथीहरू। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल के आइ राजा अफिसियललाई सब्सक्राइब गरेर जोडिनु होला। पुरानो हुनुहुन्छ भने त होइन, तपाईँहरू पहिल्यै जोडिसकिनु भएको होला। त्यही हो गाइजहरू, अर्को नेक्स्ट भ्लग लिएर चाँडै आउनेछु। आजको भ्लग यस्तै हो। Okay guys, see you soon.